यो चाहिँ एजोला खेती पानीमा चाहिँ तयार गरिने घाँस हो यो। यसमा चाहिँ 13-14 प्रकारको चाहिँ नि तत्त्वहरू चाहिँ यो जनावरलाई, हाँसलाई, कुखुरालाई, भैँसीलाई, यो गाईलाई जेलाई पनि प्रयोग गर्न सकिन्छ। यो एकदम राम्रो प्रोटिनयुक्त चाहिँ घाँस हो। यो पानीबाट, यो जलबाट, यो रिसाइकल रियुज, यो पानी चाहिँ तपाईँको चाहिँ नि यो आकाशबाट परेको पानीलाई चाहिँ अब यसमा स्टोर गर्ने प्लानिङ भइरहेछ। यो बेड, एजोला बेड अलिक ठुलो भएको छ। यो प्रयोजन अर्कै प्रयोजनको लागि चाहिँ बनाएको थियो। अनि यसलाई चाहिँ यो पानी अब यसरी एजोला खेती गरेर 3 महिना एउटै पानीलाई चाहिँ नि यहाँ मलसहित गराएर एजोला खेती यसलाई दिनमा चाहिँ डबल हुन्छ। यो एक दिनमा डबल हुने, यो एक नम्बर प्रोटिन हुन्छ। दाना चाहिँ कम गर्न सकिन्छ हामीले चाहिँ यो एजोला चाहिँ वस्तुभाउलाई दिएर। यो अत्यन्तै राम्रो र प्रभावकारी भेटिएको छ। यसलाई अझै चाहिँ व्यवस्थापन गर्न, व्यवस्थित गर्नको लागि चाहिँ अलिकति साधन र स्रोत उपलब्ध भएको छैन। हजुर, जनावरलाई चाहिँ यो चाहिँ एक नम्बर प्रोटिन चाहिँ राम्रो हुन्छ। फेरि यसको कुनै नराम्रो चाहिँ स्मेल छैन, त्यो कारणले चाहिँ वस्तुभाउले पनि सजिलै यसलाई चाहिँ खान सक्छ। यसलाई दानामा मिसाएर दिन पनि सकिन्छ हामीले, अनि यसलाई चाहिँ घाँसमा मिसाएर दिन पनि सकिन्छ, यत्तिकै दिन पनि सकिन्छ। कुँडोमा चाहिँ यसलाई चाहिँ कुँडो खुवाउँदाखेरि सँगसँगै चाहिँ यसलाई पनि मिसाएर खुवाउन सकिन्छ। यो सजिलै खुवाउन सकिने, सजिलै खाने चिज, एकदम राम्रो प्रोटिनयुक्त चाहिँ यो पानीमा चाहिँ उत्पादन हुने, अनि पानीलाई फेरि रियुज गर्न सकिने, सिँचाइको लागि प्रयोग गर्न सकिन्छ। फेरि एक नम्बर सिँचाइको लागि यो 3 महिनासम्म यसबाट चाहिँ नि निस्केको पानी धेरै राम्रो हुन्छ चाहिँ सागसब्जीहरूलाई पनि, अर्ग्यानिक उत्पादनलाई चाहिँ राम्रो प्रोत्साहन मिल्छ। यो एउटा प्रयास हो। यो सुरुवात मैले टिकापुरबाट यसको बिउ चाहिँ टिकापुरबाट मगाएर ट्राई गरेको हो। यो ट्रायल फेजमा चलिरहेछ। मैले चाहिँ यसलाई अलि राम्रोसँग चाहिँ यसलाई चाहिने तत्त्व पानीमा चाहिँ हामीले उपलब्ध गराउन सक्यो भने यो मनज्ञ यसबाट चाहिँ हामीले आम्दानी गर्न सकिने चाहिँ मैले देखेको छु। चाहनुहुन्छ भने तपाईँहरूले पनि यसलाई विचार गर्न सक्नुहुन्छ। मसँग एउटा बीज लिएर गएर अब तपाईँले बेड, एजोला बेड तयार गर्न सक्नुहुन्छ। तपाईँकोमा साधन स्रोत छ भने यसलाई चाहिँ लिएर गएर विस्तार गर्न सक्नुहुनेछ। प्रयास हो यो मेरो।